हेलो साथीहरू, फागुन 21 आयो त के गर्ने होला? फागुन 21 थाहा छ तपाईहरुलाई कुन दिन हो? नबिर्सिनु होला है। फागुन 21 भनेको मासु भात टन्न खाने अनि पैसा समाउने दिन, त्यो दिन भनेको, बुझ्नुभयो नि? त्यसैले गर्दाखेरि सबै साथीहरूले ख्याल गर्नु होला, फागुन 21, फागुन 21 झ्याम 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 पैसा समाउने हो, मासु भात ल्याम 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 खाने हो, अरू कुरा मतलब छैन। सबै फेरि म जत्तिकै बाठो नहुन सक्छ नि साथी हो, बाठो हुनुहोस् है, बाठो हुनुहोस्। फेरि कति साथीहरू ओभरै बाठो भएर फेरि राज्यबाट लुटेको सम्पत्ति अनि हाम्रै ढुकुटीबाट लुटेको सम्पत्ति ल्याएर बाँडेको भन्दै उफ्रिन्छ। के को राज्यबाट लुटेर ल्याएको हुन्छ हौ साथीहरू? तपाईँहरूलाई थाहा छैन र नेपालमा जितेका नेताहरूको तलब यति राम्रो छ नि, यति राम्रो छ नि, किनकि सुसम्पन्न राष्ट्र हो नि त देश त नेपाल त। अनि पैसा मुला जति पनि दिन सक्छ क्या नेपाल सरकारले। त्यही भएर सामान्य मेयर, एउटा मेयरले जितेर गयो भने कति कमाउँदो रहेछ तलब थाहा छ? महिनाको 5 देखि 7 लाख तलब हुँदो रहेछ एउटा मेयरको। अनि सांसदहरूको तलब भनेको त झनै झनै 10 देखि 11 लाख हुँदो रहेछ नि महिनाको। अनि अझै मन्त्री बन्न सक्यो भनेदेखि त नेपाली 20 लाखदेखि 22 लाख कमाउँदो रहेछ साथीहरू। अनि त्यत्रो त्यत्रो तलब कमाउने साथीहरूले अनि कमसेकम 5 वर्षसम्म त्यहाँ नेपालमा यसो राज गर्दाखेरि अनि 5 वर्षसम्म राज गरेको समयमा 3-4 करोड कमाउनु नर्मल होइन र भने? कसैले 5-7 करोड कमाउला, नर्मल हो नि यार, किन रिस गर्ने क्या? त्यही भएको कारणले गर्दा साथीहरू सकेसम्म फागुन 21 चाहिँ त्यो दिन चाहिँ के गर्ने, पैसा कमाउने र मासु भात खाने दिन। 5 वर्षसम्म आउँदैन नि फेरि यस्तो दिन, याद गर्नु है साथीहरू, याद गर्नुहोस् फेरि है। अनि फेरि तपाईँहरूले भन्नु होला है, गाउँ गाउँमा आएको बजेट 50% सबै खाइदियो, आधी मात्रै, आधी चाहिँ गाउँमै खाएर आधी मात्रै बजेटमा यहाँ विकासमा लगायो भन्नु होला। के को त्यस्तो होइन क्या साथी हो। नेपाल सरकारको नियममै जसले बजेट छुट्याएर त्यो बजेट लिएर गएको हुन्छ नि, त्यसले बजेट त्यहाँ लाउने ठाउँमा चाहिँ 80% आफूले खाएर 20% मात्रै लाउनुपर्छ भन्ने नियम लेखिएर छ क्या साथीहरू। खासमा नियम पढ्नुहोस् न तपाईँहरू, नियम हेर्नुहोस् न, त्यत्तिकै बोल्नुहुन्छ। अनि फेरि अर्को कुरा, अब फेरि साथीहरू बाटो भएर विकास गरेन, विकास गरेन, विकास गर्ने नेता चाहियो भन्नु होला। के को विकास हौ? गाउँ गाउँमा रेल कुदिरहेछ, गाउँ गाउँमा पानी जहाज गुडिरहेछ। अनि तपाईँको त्यति मात्रै कहाँ हो र? 8 लेन 10 लेनको रोड छ हाम्रो माथि हिमालदेखि तराईसम्म सबै ठाउँ हेर्नुहोस् त, 8 देखि 10 लेनको रोड बनाइदिएको छ, सडक छ। अनि प्रत्येक जिल्लामा फ्याक्ट्रीहरू 9-10वटा 9-10वटा फ्याक्ट्री छन् हौ। काम गर्ने मान्छे नपाएर अमेरिका, युएसए, क्यानाडाबाट, अस्ट्रेलियाबाट मान्छे मगाउँदैछ, कोरिया, जापानबाट। अनि कस्तो तपाईँहरू, अनि त्यही भएर त साथीहरू तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरूको छोराछोरीहरू पनि, तपाईँहरूको भाइ बहिनी, तपाईँको परिवारमा भएको कोही पनि विदेश जानु परेको छैन नि अहिले। हेर्नु त यस्तो सुसम्पन्न बनाएको छ देशलाई। अनि त्यही भएर आजभन्दा 10 वर्ष अगाडिदेखि नै राज गर्दै आएको ती नेताहरूलाई नै जिताउने हो, किनकि कमसेकम पैसा त हामीलाई दिएको छ नि त, पैसा त खुवाएको छ नि त, बुझ्नुभयो नि, पैसा खानु त पाएको छ नि त, त्यो दिन त हामीलाई पैसा दिन्छ नि त, अनि मासु भात त खानु पाएको छ नि। 5 वर्षसम्म खानु पाइँदैन भने साथीहरू, कसम भनेको है मैले, फेरि साँच्चै भनेको, यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला नि। त्यसैले गर्दा फेरि सबै म जत्तिकै बाठो नहुन सक्छ, अलिक बाठो हुनुहोस् है, बुझ्नुभयो नि, म त बाठो पो छु त, बुझ्नुभयो नि। यत्तिकै बाठो चाहिँ हुनुभयो भने देश 100% विकास हुन्छ है। विकास योभन्दा कति विकास हुनु क्या, विकास मजाले भइरहेछ त विकास। अनि फेरि अर्को कुरा, यही नेताहरूको कारणले गर्दा अहिले भ्रष्टाचार रोकिएको होइन र, भ्रष्टाचार रोकिएको यिनीहरूकै कारणले गर्दाखेरि हो। अनि देशमा न त बलात्कार हुन्छ, न त हत्या हुन्छ, न त काहीँ घुसखोरी हुन्छ, न त भ्रष्टाचार हुन्छ, सब रोकिरहेछ। यस्तो सुशासन बनाइरहेछ देशलाई। अनि सुशासन कहाँ, कुशासन भन्ने त्यहाँ छँदै छैन, यस्तो सुशासन बनाइरहेछ हेर्नुहोस् त। अनि त्यसैले गर्दाखेरि साथीहरू नबिर्सिनुहोस् है, फागुन 21, कति रे? फागुन 21। मैले त एकदम नोट गरेर राखिरहेको छु, कापीमा नोट गरेर राखेको छु मैले त। फागुन 21 मासु भात खाने हो, पैसो थाप्ने हो, बुझ्नुभयो नि। 5 वर्षसम्म पाइन्न है साथीहरू फेरि यस्तो है। भिडियोलाई मन पऱ्यो भने सेयर गर्नु ल, सेयर गर्नु, किनकि म जस्तै राम्रो सोच भएको व्यक्तिहरू अनि बाठो मान्छेहरू धेरैजना हुनसक्छ क्या नेपालमा, सबैजना मिल्नुपर्छ। अनि त्यही भएर पुरानै 10 वर्षसम्म चाहिँ देश चलाएको नेताहरूलाई जिताउनुपर्छ। यी नयाँ अहिले आएका छन् नि, यहाँ त्यहाँ यहाँ त्यहाँ यहाँ भनेर उफ्रिनेहरू, हाँ भन्नेहरू केही होइन साथीहरू। न त तिनीहरूले पैसा दिन्छन्, पैसा बाँड्न सक्छन्, न त मासु भात खुवाउँछन्, केही त छैन। अनि त्यसैले गर्दाखेरि याद गर्नु, हेर्नु साथीहरू, पहिले पहिले विदेशतिर भएको नेपाली युवाहरू विदेश जान्थे भन्थे नि, अहिले त नामै सुनिन्न हौ। कोही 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 गएकै देख्दिनँ, गाउँको न कोही गएको छ न कोही गएको छ। गएकोहरू पनि सबै अहिले त देशमै अब एउटै जिल्लामा 10-12वटा फ्याक्ट्री खोलेपछि त अनि जम्मा 77वटा जिल्लामा त हो, अनि कति हो कति हो रोजगार नेपालमा। त्यही भएर हेर्नुहोस् त, सबैजना विदेशबाट फर्केर आएर अनि सब नेपालमै रोजगार गरिरहेछन्।
अहिले त म पनि थाहा छ नेपालमै रोजगार पाएको छु नि, खतरा कम्पनीमा खतरा फ्याक्ट्रीमा काम गरिरहेको छु नेपालमा, 2 लाख कमाउँछु महिनाको। हो त, विश्वास लाग्दैन? ल विश्वास लागे पनि नलागे पनि भिडियोलाई चाहिँ सेयर गर्नु न ल। मेरो जस्तै सोच हुने साथीहरू धेरैजना हुनसक्छ क्या नेपालमा, म जत्तिकै बाटो साथीहरू ल है।